यो धान कृषकहरूको पसिनाको फल हो। आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने वर्षभरिको आशा। तर मौसममा आउने समस्याले यही अन्नलाई घुन र पुत्लाले बिगारिदियो भने, शत्रु किराहरू लागे भने कृषकहरूको सारा मेहनत खेर जान्छ।
यो असुरो काटेको, यसलाई भकारीमा धानको उसको घुन पुत्लाबाट यसलाई जोगाउनको लागि असुरो, निम, बकाइनो राखियो भने अब घुन पुत्लाबाट पनि जोगाएर यसलाई खाले अब मान्छेलाई नै असर नगर्ने, अब यसको मात्रा बढाएर गर्न सकियो भने औषधिको पनि काम गर्छ। यसलाई मात्रा दिन गर्न सकियो भने हामीलाई
गाउँघरमै पाइने असुरो, निम, तितेपाती र बोझाका पातहरू यिनै हुन् प्राकृतिक औषधिहरू।
यो चाहिँ हजुरले पात र गानोहरू जुन छ सुकाएर राख्नुभयो भनेपछि, सुकाएर राख्नु भएन भने हरियोपनमा त ओजस चिसो हुन्छ नि त, चिसोले गर्दा चाहिँ ढुसीहरू सर्न सक्ने सम्भावना हुन्छ भन्ने तरिकाले चाहिँ हामीले तपाईँलाई पहिले सुकाएर अझ धुलो बनाउनु भयो भने त त्यो टुक्राहरूले नै असर गर्ने भएन, त्यो हिसाबले चाहिँ राख्नुभयो भने चाहिँ लामो समयसम्मलाई प्रभावकारी हुन्छ भन्ने हिसाबले हो।
पस्टाइदिनुहोस्। यसलाई बढी चिसो धान भयो भने पनि हामीले भकारीमा लौरो गाड्ने, त्यसलाई हावा फाल्ने, अनि त्यसलाई चिसो राखेर ओरेर गर्दाखेरि पनि त्यो धान बिग्रिन्न भनेर गरिराखेका छौँ। त्यो प्रविधि पनि अहिलेसम्म नराम्रो भएको थिएन, राम्रै भएको मानिएको छ। तर अहिले पढाइ र हाम्रो प्रविधिमा अलिक फरक देखियो हुनाले यो कुरा प्रस्ताइदिनुहोस् भनेर मैले अरूसित कुराकानी राखेको।
अब हामीले यो जुन भण्डारण गर्छौँ त्यो गर्नको लागि चाहिँ चिसो भन्दा पनि सकेसम्म मजाले सुकाएर, अब हजुरले धान भकारीमा राख्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ टोकेर कुटुक्क साउन्ड आइसकेपछि बल्ल त्यो राख्न योग्य हुन्छ भनेर भनिराखेका हुन्छौँ होइन। अब कुनै कुनै कुराहरू चाहिँ कतिपय कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ यतिकै गरिराख्दा पनि सिक्दै जाने कुराहरू हुन्छ र त्यो चेन्ज नदेखेको हुनसक्छ। तर चाहिँ हामीले वैज्ञानिक रूपमा हेर्दै गर्दा चाहिँ अब तपाईँले सकेसम्म चाहिँ आर्द्रता मिलाउने अनि पहिला राखेको ठाउँमा चाहिँ नराख्ने भन्ने कुराहरू चाहिँ हुन्छन्, त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। असुरोको पातहरूलाई सुकाएर र यसलाई काटेर चाहिँ धानमा मिसाउने, ठाउँ ठाउँमा मिसाउनु भयो भने पनि यसको बास्नाले गर्दा चाहिँ हामीले धानमा लाग्ने पुत्ला र घुनबाट चाहिँ राहत पाउन सक्छौँ।
जति पुरानो भएर खाँदै गयो उति राम्रो पनि भएको छ र त्यो बिग्रेको पनि छैन है।
हो, भनेपछि पुत्लाहरू पनि लागेको छैन।
घुन पुत्लाबाट पनि जोगाइयो छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।